गर्नु पर्थ्यो, औरतहरूलाई गलत सम्बन्ध गर्नुपर्ने अनि तिनीहरूको खाना बनाइदिनु पर्ने। त मलाई जङ्गलमा छोडिदिरहेको थिएँ आँखा बाँधेर, आँखामा पट्टी लगाएर।
अनि
अब किन फाल्ने,
भन्नाले तपाईँलाई त्यो अब काम गर्न नसक्ने भएर हो कि?
अब त्यही हुनसक्छ।
सबै लेडिजहरू थिए त्यहाँ, महिलाहरू?
हजुर, दुईटी महिला अनि एउटा पुरुष थिए। पुरुष मेरो पेट चिरिएको छ, अब शरीरमा कमजोरी आयो।
चिरिएको छ भने तपाईँले अपरेसन गरेको?
हजुर, अपरेसन गरेको छ, के को अपरेसन गरेको त्यो पनि थाहा छैन मलाई।
थाहा छैन है। कति वर्षदेखि त्यहाँ बस्नुभयो तपाईँ?
9 वर्ष थिएँ।
तपाईँ 9 वर्षको हुँदाखेरि त्यहाँ जानुभयो?
हजुर।
बालकैमा जानुभयो?
हजुर।
सानै उमेरमा जानुभएको?
हजुर, सानै उमेरमा।
अनि त्यहाँ के के गर्नु पर्छ तपाईँलाई?
गर्नु पर्थ्यो, औरतहरूलाई गलत सम्बन्ध गर्नुपर्ने अनि तिनीहरूको खाना बनाइदिनु पर्ने।
सबै लेडिजहरू थिए त्यहाँ, महिलाहरू?
हजुर, दुईटी महिला अनि एउटा पुरुष थिए। पुरुष चाहिँ कहिले कहिले आउँथ्यो, पुरुष बस्दैन थियो त्यहाँ।
पुरुष बस्दैन थियो? पुरुष महिलाहरू बस्थे होइन?
हजुर, महिलाहरू।
अनि कुन ठाउँ के ठाउँ भन्ने तपाईँलाई थाहा छैन?
त्यो केही थाहा छैन।
अनि घर चाहिँ तपाईँको कहाँ?
घर खोटाङ।
खोटाङ हो। अनि घर परिवार हुनुहुन्छ?
सानै हुँदाखेरि त यहीँ हुनुहुन्थ्यो, यहाँ सानैपा भन्ने ठाउँमा।
कहाँ? सानेपा, काठमाडौँको सानेपा।
हजुर।
अहिले फ्यामिली हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ?
परिवार सम्पर्कमा छैन।
अनि कसरी आउनुभयो त्यहाँसम्म?
यहाँसम्म त मलाई जङ्गलमा छोडिदिरहेको थिएँ आँखा बाँधेर, आँखामा पट्टी लगाएर।
ए, अनि किन फाल्दै
खोइ अब किन फाल्ने,
भन्नाले तपाईँलाई त्यो अब काम गर्न नसक्ने भएर हो कि?
अब त्यही हुनसक्छ। मेरो पेट चिरिएको छ, अब शरीरमा कमजोरी आयो।
चिरिएको छ भने तपाईँले अपरेसन गरेको?
हजुर, अपरेसन गरेको छ, के को अपरेसन गरेको त्यो पनि थाहा छैन मलाई।
थाहा छैन है।
हजुर।
अनि अपरेसन के अरे तपाईँ जस्तो स्वास्थ्यमा के अरे गडबडी भयो कि यताउति के अरे हस्पिटल लगेको थाहा छैन, जानकारी छैन?
हजुर, थाहा छैन।
अनि अब चाहिँ अब यतै बसाइ हुन्छ होइन?
हजुर, अब के भन्नु, आमा बुवाको तलासी बस्ने।
आमा बाउ पत्ता लगाउने के अरे घर चाहिँ अब यहीँ छ भन्ने त थाहा छैन, जानकारी छैन।
त्यो जानकारी छैन मलाई।
भने तपाईँको त्यो जुन पुरानो तपाईँले भन्नुभयो नि घर थियो, अनि त्यहाँ बस्दै आउनु भएको हो कि भाडामा बस्दै आएको हो कि आफ्नै घर?
हजुर हजुर, भाडामा।
भाडामा हो। वास्तविक घर चाहिँ
भाडामै होला, अब सानै थिएँ म, त्यति थाहा पाउँदिनँ,
भन्नाले हजुरबा हजुरआमाको के अरे पहाड घर यताउति कोही होला भन्ने
त्यो थाहा भएन मलाई।
हो? केही पनि जानकारी छैन है।
हजुर।
अनि उहाँसँग कसरी सम्पर्कमा आउनुभयो त?
यहाँ एउटा दाइले त्यो मिडियामा जाऊ भनेर भाडु 500 रुपियाँ दिनुभएको थियो।
हजुर
अनि त्यो पैसा लिएर यता घुमिराखेको थिएँ।
हजुर,
त्यहाँबाट फेरि एउटा पुलिस मिल्नुभयो, त्यहाँबाट उहाँलाई सोध्नुभयो, सोधेँ मैले त्यहाँ मिडिया कहाँ छ भनेर, त्यहाँबाट मिडियाको पासमा गएँ।
भनेपछि के अरे घर परिवार भेट भयो भने चाहिँ घर परिवारसँगै सँगै बस्ने रहर छ होइन?
हजुर हजुर।
ए, अनि यहाँ अहिले अब कति कति भयो यता नेपालगञ्ज आएको तपाईँ?
यहाँको भयो 5 दिन।
5 दिन भइसक्यो। 5 दिनसम्म कहाँ खानुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो?
त्यति घुमिरहेको थियो, दाइले 500 रुपियाँ दिनुभएको थियो, त्यसैबाट नास्ता खाएँ।
अनि बसाइ कहाँ थियो त्यत्रो दिन लामो समयसम्म?
बस्न त म कहीँ पनि बस्दिनँ, कहीँ पनि बस्दथेँ।
हजुर, होइन रातिमा सुत्ने ठाउँ त होला नि,
अहिले त छ
कहाँ?
त्यो निल सागरमा।
अहिले चाहिँ आश्रममा बस्नु भएको छ होइन?
हजुर।
भन्नाले यहाँभन्दा पहिला आश्रममा बस्नुभन्दा पहिला
त्यो 2-3 दिन त्यस्तै घुमिराख्ने।
जहाँ खायो त्यहीँ सुत्ने होइन?
त्यसै महिलाहरूले तपाईँलाई बन्धक बनाए होइन?
हजुर।
9 वर्षसम्म।
हजुर।
अवैध सम्बन्ध गाँस्नै पर्ने हो?
हजुर।
अवैध सम्बन्ध गाँस्नै पर्ने हो? बुझ्नु भएन नि।
मतलब?
हजुर, भन्नाले त्यहाँ जस महिलाहरूले तपाईँलाई बन्धक बनाएको थिए।
हजुर।
तपाईँले के अरे बन्धक बनेको भन्ने कि कसरी थाहा भयो त?
यहाँबाट मलाई कम्मरले छोपेको थाहा थियो।
हजुर,
कम्मरले छोपेर लगेको थाहा थियो।
9 वर्षमा तपाईँले कम्मरलाई छोपेर लगे?
हजुर।
9 वर्षमा लगेको हो कि?
हजुर।
अनि कसरी निस्किन सफल हुनुभयो त?
त्यो तिनीहरूले जा भनेर पठाएको, अब तेरो काम छैन, तेरो डेट खतम भयो भनेर।
हो, 9 वर्षपछि के कति वर्ष भयो त्यहाँ बस्न लागेको हजुर?
गयो होला 23-24 वर्ष भयो।
23-24। अहिले कति वर्ष हुनुभयो?
34 वर्ष भयो।
34 वर्ष हुनुभयो?
34।
34 वर्ष हुनुभयो होइन? अहिलेसम्म बन्धकै हुनुहुन्थ्यो होइन?
हजुर।
भनेपछि घर परिवार भेटियो भने जाने सोच छ।
हजुर। हजुर।
हस्।